ल है त, हामीले साग लियो, रायोको साग। रायोको साग चाहिँ अब टक्क पानीमा यो उमालेर यसलाई चाहिँ उस टाइपको होइन कि भुट्ने होइन कि यो बोइल टाइपको। यो चाहिँ होइन गाइज, के सोच्नुभएको छ तपाईँहरूले यो?
पोखरेली टुसाको अचार अरे।
कहाँ कहाँ खै? ए पोखरेली टुसाको अचार है। हेलो एन्ड अलराइट गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा, डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज डे 4 दिन सुरु, भ्लगको सुरुवात भइसकेको छ र म चाहिँ अहिले चाहिँ भर्खरै काम सकेर अनि यसो भ्लग बनाउनलाई निस्केको छु। अनि अहिले चाहिँ म यतै आफ्नो बस्ने घरबाट यसो बाहिर निस्केको छु। एकदम पानी परेको अवस्था छ एकदम। अहिले 2-3 दिन भयो लगातार पानी परिरहेको छ। ए कालो बादल छाइरहेको छ। अनि त्यही हो, आज डे 4 होइन, डे 4 भ्लग सुरुवात भइसकेको छ। अनि म चाहिँ अहिले जाँदैछु, यसो बाहिर निस्केछु होइन, बिहानैदेखि काममा काममा हुन्छ। अनि अब अहिले चाहिँ अब यसो भ्लग बनाउनलाई निस्केको छु म। यस्तो छ है हाम्रो चाहिँ एरिया चाहिँ, पानी परेको छ, छाता ओढेर हिँडिरहेको छु म। अनि आज चाहिँ यस्तै छ, म चाहिँ हिँडिरहेको छु बाटोमा। जेब्रा क्रसिङ एकदम ध्यानपूर्वक हिँड्न पर्ने हुन्छ, गाडीहरू पनि हिँडिरहेको हुन्छ। हुन्छ, जताबाट गयो नि। अब यसो निस्केको छौँ र अब भ्लग यसरी नै सुरुवात भएको छ। हेरेर होइन टाइम पास गर्नुहोस्, हेरेर आफ्नो समय बिताउनुहोस्। अनि हामी अहिले कतै कतै गइन्छ?
Indian market.
Indian market. ल त, हामी चाहिँ अब इन्डियन मार्केटतिर जाँदैछौँ। एकदमै जाडो छ, पानी पनि परिरहेको छ, त्यहीँमाथि चिसो एकदमै। अब के भन्ने, अब कुरा गर्दा गर्दा यस्तै छ, केही बोल्न आउन्न होइन, के के हुन्छ हुन्छ होइन, के के अहिले देखिन्छ, हेर्दै जानुहोस्। अब भ्लग सुरु भइसकेको छ र हामी चाहिँ अब सुरुमा चाहिँ अब हामी इन्डियन मार्केट जान्छौँ, अनि त्यसपछि अरू कुराहरू भइरहेको छ। ल ल, स्टे ट्युन, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ एकदम पानी परिरहेको छ, यसो बाटो हेरेर हिँड्न पर्ने हुन्छ। एकदमै यस्तो चिप्लिन सकिन्छ भुइँमा होइन। ल त अहिले एकछिनमा भेटौँला, इन्डियन मार्केटतिरै गएर भेटौँला, किनभने अब पानी पनि परिरहेको छ। यसो तपाईँहरूलाई म सिधै त्यतै गएर म के के हुन्छ त्यहीँ खिच्छु है त। ल ल है त, अब हामी हाम्रो दोकानतिर आइसकेका छौँ। यहाँ चाहिँ मैले अस्ति डे वानमा हो कि डे वानमा नि होइन, त्योभन्दा पहिलाको एउटा भ्लग पनि हालेको थिएँ मैले। अनि टक्क त्यही दोकानमा आएको छौँ हामी, हाम्रो इन्डियन ग्रोसरिज। अब दाइले अब के के लिनुहुन्छ, म अहिले एकछिनमा खिच्छु है त। मार्केटभित्र आइसकेको छौँ हामी। हाम्रो यहाँ साग छ। कुन चाहिँ हो त हामीले रोजेको मुठा? ए यो हो। ल है त, साग छ। अब यो सागलाई हामीले अब व्यवस्थापन गरिदिन्छ लगाएर। यो चाहिँ हाम्रो रायोको साग होइन र, रायो होइन र, यसलाई रायो भन्दा नि। रायोको साग, रायोको साग छ। ए रायोको साग छ, चट्ट लगाएर साग लगाइन्छ। अनि म चाहिँ अब यो लगेर खान्छु चट्ट लगाएर।
चाउचाउ लिएर जानु पऱ्यो कि दाइ? यो कुन चाहिँ वाला हो? अब यो बनाएर खानुपर्छ चट्ट लाएर। र फ्राई
चाइनिज चाउचाउ।
यो कति मिठो हुन्छ, मेरो फेभरेट हो, चाउचाउहरूको फेभरेट हो मेरो यो। ल है त, यो गरिन्छ। यो फ्राई गर्नु मिल्छ कि मिल्दैन यो?
यो फ्राई गर्नु प्लात्तै हुन्छ।
हो,
त्यो अर्को खालको ठिक हुन्छ है यहाँ।
यस्तो रहेछ यो, प्लात्तै हुन्छ।
खुल्ला भएको ठिक हुन्छ। फ्राई गर्दा गर्दै पक्रिन्छ। अनि लेलन त नि।
धेरै भयो, धेरै भयो नखाएको यो। अनि आज चाहिँ यो खानेवाला छौँ हामी चट्ट लाएर। अनि यो चाहिँ सर्बियाको वाइवाई, यो चाहिँ नेपाली वाइवाई होइन कि भन्नाले बन्न त नेपालकै उसको हो, तर यो सर्बियाबाट आउँछ यो चाहिँ। हेरेर चट्ट खाइन्छ। चटनी हालेको थिएँ।
पोखरेली टुसाको अचार अरे।
कहाँ कहाँ खै?
यी।
ए ए पोखरेली टुसाको अचार है, पोखरेली। लाने
हो। यो त महँगो रहेछ यार, 6 युरो।
अनि 6 युरो रहेछ। अनि कहाँ त राख्ने यत्रो काम छैन। यस्तो भन्दा यस्तो लाने होइन कि योभन्दा त बरु आँपको अचारहरू होइन, चट्ट भनेको त्यो लाम्ला त्यो अहिले टाइममा। खै यहाँको यता छ होला त्यो, नत्र मिक्सवाला होइन, मिक्सवाला लाइम अचारहरू पनि छ है। ए थरी थरी अचार छ। ए, अहिले पछि लाम्ला त यो। ल है त, हामीले साग लियो, रायोको साग। अनि प्याज थिएन हामीसित, प्याज स्याज लियो टक्क। अब यसलाई चाहिँ अब गएर रामेन बनाएर खाइन्छ आज, होइन त? आज रामेन बनाएर साग हालेर आज चाहिँ डे 4 भ्लग चाहिँ अब टाइटल चाहिँ आज चाहिँ रामेन भ्लग भनेर राख्ने सोचिरहेको छु मैले। अनि यसरी नै अब एकदमै जाडो छ यहाँ। अब अहिले जनवरी महिना चलिरहेको छ, अब फेब्रुअरीमा फेरि फेब्रुअरीबाट चाहिँ गर्मी सुरु हुन्छ भन्ने, भनौँ न चिसो कम हुन्छ भनिरहेको छ यहाँ, होइन त? फेब्रुअरीमा के हो?
फेब्रुअरीमा चिसो कम हुन्छ।
फेब्रुअरीबाट चाहिँ चिसो कम हुनेवाला छ। अनि लिरियामा छु होइन, मैले तपाईँलाई भने लिरियाहरू म तपाईँहरूलाई देखाउने नै छु, एक्सप्लोर गरिरहेको छु। यस्तो छ है लिरिया। बिस्तारै म तपाईँहरूलाई यता यहाँको सबै ठाउँहरू देखाउने नै छु, क्लिप लिने नै छु। पानी परेको अवस्था थियो, अहिले चाहिँ पानी रोकेर अहिले चाहिँ छाता ओढ्न परेको छैन। जेब्रा क्रसिङमा छौँ। यो रेड लाइट हो, रेड लाइट हुँदा नि हिँडेको छ। हामी चाहिँ यहाँ भिडियो गरिरहेको छौँ, हिँड्नुहुन्न त है, हामी चाहिँ हिँड्नुहुन्न है। रेड लाइटको अवस्था छ र यहाँ सबै मान्छेहरू रेड लाइटमा पनि हिँड्दैछ, तर हामी चाहिँ त्यस्तो छैनौँ। We don't break the rules होइन,
9 सेकेन्ड
हामी चाहिँ रुल्स ब्रेक गर्नेवाला छैनौँ।
5 सेकेन्ड।
ए रेड लाइट चलिरहेको छ नि त, तर उनीहरू चाहिँ रेड लाइटमा नि हिँडिदियो।
जाउँ।
ए अब ग्रिन लाइट भएपछि हिँड्ने हो कि। त्यही हो, विदेशमा चाहिँ तपाईँहरूले नियम तोड्नु भयो भने तपाईँलाई एकदमै गाह्रो हुन्छ है। भोलिको दिनमा के हुन्छ भन्ने थाहै हुन्न र गल्ती गरेपछि सजाय भोग्नै पर्छ, ढिलो या चाँडो है त। ल अहिले चाहिँ अब त्यही हो, कुराकानी धेरै नगरौँ। अब हामी बिस्तारै अब रुमतिर जाँदैछौँ। बिच बिचमा बाटोमा के के भयो भने म क्लिपहरू हल्का हल्का खिच्छु, राम्रो यसो टक्क तपाईँहरूलाई राम्रो लाग्ने क्लिपहरू होइन।
सामान किन्नु हो भनेदेखि त्यहाँनिर त लकडाउनमा सामान नकिने त नदिँदो रहेछ।
यो चाहिँ होइन गाइज, यो चाहिँ के भन्नु, के सोच्नुभएको छ तपाईँहरूले? यो चाहिँ उसै बुक लाइब्रेरी जस्तै हो कि तपाईँ चाहिँ त्यहाँ बसेर पढ्न मन लाग्यो भने ढुक्क तपाईँले त्यहाँ त्यो खोलेर अनि बुक पढ्दै बस्न सक्नुहुन्छ। त्यस्तो मान्छेलाई टाइम पास गर्नको लागि क्या। ट्याक्क त्यो चाहिँ लाइब्रेरी, सानोतिनो लाइब्रेरी जस्तो हो। ट्याक्क त्यहाँ कुर्सी छ, त्यहाँ यसो खोल्यो, बुक पढ्नु मन लाग्यो त्यहीँ बसेर त्यो निकालेर पढ्ने, अनि पढेर त्यहीँ राख्ने। त्यो चाहिँ उस जस्तो कि अब तपाईँहरूलाई अब बुक सुक पढ्न मन लाग्यो भने चाहिँ ट्याक्क तपाईँले चाहिँ त्यही झिकेर गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ क्रिसमसको दिनमा चाहिँ, न्यु इयरको दिनमा चाहिँ टक्क यहाँ चाहिँ स्टेजमा यहाँ चाहिँ के उसहरू बनाएको थियो, स्टलहरू। टक्क यो चाहिँ 360 देखाइन्छ तपाईँहरूलाई, बबाल चाहिँ 360। अनि हाम्रो अलि यहाँबाट क्यासल देखिन्छ। क्यासल म तपाईँलाई देखाउँछु, यहाँ सानो क्यामेरामा देखिन्छ कि। ल है क्यासल है। न्यु इयरमा यहाँ बसेर पनि मान्छेहरूले माथि फायर वर्क के पड्का पड्काएको फायर वर्क गरेको हेरेको थियो यताबाट। त्यही छ। अब यसरी नै अब बिस्तारै अब भ्लग अब इन्डतिर आइसकेको छ। अब गएर हल्का हामी अब खाजा बनाएर खान्छौँ, त्यही आउँछ होला क्लिपमा, हेर्दै गर्नु होला, स्टे ट्युन। ल है त, अहिले चाहिँ अब रुममा आइसकेँ म। दोकानबाट इन्डियनको पसल गइएको थियो। अहिले चाहिँ रुममा आएको छु अनि अब बनाएर खान लाग्यो, खाजा बनाएर खान लाग्यो। टक्क अहिले चाहिँ चट्ट लाएर साग रामेन, हामीसँग स्पाइसी छ रामेन छ, त्यसमा अब रारा चाउचाउ मिसाएर यसरी बनाएर खान लागेको छु। अब साग यहाँ चाहिँ चाउचाउ उम्लिरहेको छ, यो गरेर चाहिँ अनि चाउचाउ उमालेपछि फेरि त्यही पानीमा साग चाउचाउ निकालेर साग उमाल्नेवाला छौँ। टक्क अब बनाएर खाइन्छ। त्यही छ। अनि आजको डे 4 भ्लग चाहिँ चाउचाउ उम्लिँदैछ। अब यो खुर्सानी छ, यो छ, अब अन्डा नि छ। अन्डा अब फ्राई गरेर, अन्डा फ्राई गरेर खाने हो। ल हेर्दै गर्नु है त। ल रायोको साग चाहिँ अब टक्क पानीमा यो उमालेर यसलाई चाहिँ उस टाइपको होइन कि भुट्ने होइन कि यो बोइल टाइपको के, बोइल टाइपको गर्दैछु। टक्क यो गरेर अनि चाउचाउ चाहिँ मैले यहाँ खनाएर राखेको छु होइन, चाउचाउ चाहिँ अब यो सागलाई हल्का बोइल गरेर अनि अन्डा अम्लेट बनाएर अनि खाइहालिन्छ। यो हेर्दै गर्नु। अब साग बोइल गरेपछि त्यसपछि अहिलेपछि अब हल्का खाएको, त्यसपछि आजको भ्लग सकिन्छ, हेर्दै गर्नु होला है त। ल यता हाम्रो साग पनि रेडी भइसकेको छ। त्यो पानी यहाँ चिसो हुन्छ, साग पनि रेडी भइसकेको छ। अब टक्क लाएर अब हामी अन्डा बनाइन्छ। त्यो छोडिदिनु, म त्यो साग बलमा हाल्नु। टक्क लाएर अब यहाँ चाहिँ टक्क अब अन्डा बनाएर स्याटसुट खाइहालिन्छ दाजुभाइ, आरामले गर्न पनि हुन्छ। के हो कि के अरे, के भन्छ अरे, मेथी जस्तै कि त्यो कि ऊ मेथी देख्नु भएन के अरे, त्यो के भन्छ यसलाई, सेसिमी सिड जस्तै हो कि यो। ल है त, हामी मसलाहरू मिक्स भइसकेको छ। अब यसलाई चाहिँ चट्ट यो अन्डा चाहिँ हाम्रो हाफ बोइल टक्क लाएर सनी साइड हाफ अम्लेट नि भएको छ, रेडी भइसकेको छ। अब चट्ट लाएर खाइनेवाला छ। ल है त, अहिले म खाने बेला अब तपाईँहरूलाई देखाउँछु। ल है त, रामेन भइसकेको छ, साग रेडी छ। ल है त, खाइयो अब। अब चट्ट खानेवाला छौँ। म टक्क यसलाई यसरी मोल्नुपर्छ, च्याप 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 मोलेर मोलेर खानेवाला छौँ। तपाईँहरूलाई म रिभ्यू दिन्छु खाएर है।
सेलाइसक्यो।
ओहो, कपडैभरि लाग्यो नि त गाइस।
बवाल भएको छ, बवाल पिरो। ल, त्यही हो, यसरी नै अब आज चाहिँ रामेन खाएर हाम्रो डे फोरमा चाहिँ रामेन खाएर हामीले हाल्यो।
चाउचाउ हाल्न।
यो डे फोरमा अब यही खाएर अब हाम्रो दिन डे फोरको भ्लग चाहिँ यही भयो। ल त यसरी नै साथ दिनु होला। भ्लग आज यति नै छ। अब म यो खाएर सक्छु अनि आराम गर्नुपर्ने हुन्छ। त्यही भएर त्यही हो, अब स्टे ट्युन, बिस्तारै अब एभ्रिडे भ्लग आउँछ। किप सपोर्टिङ होइन, हेर्दै गर्नु होला। Thank you for watching होइन। ल, see you in next video, bye.